नेपाल भारतका प्रमुख चार नाका मात्र खोलिएको छ। बनाबासा, सुनौली, रक्सोल र रानीगञ्ज नाका बाहेक सबै बन्द हुनेछ। तर नेपाली र भारतीयलाई अन्य नाकाबाट आवत जावत गर्न बाधा नपर्ने दुवै देशबीच सहमति भएको छ। तर कोरोना भाइरसका लक्षण देखा परे तत्काल क्वारेन्टाइनमा राखिनेछ। यो वीरगञ्ज भन्सार नाका हो। शनिबार मात्र भारतबाट नेपालतर्फ आएका दुई चेक रिपब्लिकनका नागरिकलाई नेपालको अध्यागमन विभागले फर्काइदियो। सीमामा कडाई गर्ने सरकारको नीति अनुरूप नै भारत बाहेक तेस्रो देशका पर्यटकलाई स्थल मार्ग प्रयोग गर्न रोक लगाइएको छ। उनीहरूलाई हवाई मार्ग प्रयोग गर्न भनिएको थियो। भारतको गृह मन्त्रालयले पनि भिसा नचाहिने नेपाल र भुटानका नागरिकका लागि प्रवेशमा समस्या नरहने बताएको छ। तर तेस्रो मुलुकका नागरिकहरू भने आवत जावत गर्न पाउने छैनन्। प्रवेश अनुमति पाएका देशका नागरिकहरूले अनिवार्य परिचय पत्र बोक्नु पर्ने र सीमा नाकामा स्वास्थ्य जाँच गराउनु पर्नेछ। कोरोना भाइरसबाट 2 जनाको मृत्यु र 82 जना संक्रमित भएपछि भारतले सुरक्षा सतर्कता अपनाउँदै सिमानाहरूमा कडाई गरेको छ। भारतीय सीमासँग जोडिएका सुदूरपश्चिम प्रदेशका गौरीफन्टा, बैतडीको मुलाघाट नाका बन्द हुनेछ। तर यी नाकाबाट नेपाली तथा भारतीयहरूले हेल्थ डेस्कमा जाँच गराएर आवत जावत गर्न सक्नेछन्।